नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक बन्दैछौँ जहाँ आशा भरोसा भन्दा निराशा धेरै छ। व्यवसायीहरू बैंकको ब्याज र सरकारको कर उठाउने नाङ्लो पसलबाट प्रताडित छन्, पीडित छन्। देशमा रोजगारी खोज्नेहरूले काम पाउँदैनन्, बरु देशले डिग्रीवाला बेरोजगारी उत्पादन गरिरहेको छ। काम पाइहाले पनि श्रम अनुसारको मूल्य छैन, तलब लिन नै महिनौ कुर्नुपर्ने बाध्यताले अधिकांश जागिरेलाई पिरोलिरहेको छ। यता हाम्रा नेताहरू हरेक चुनावमा जनतामाझ पुग्दा देशलाई स्थायित्व र विकास दिन्छौँ, जनतालाई खुसी र सुखी बनाउँछौँ भन्दै प्रतिबद्धता गर्छन्, बारम्बार दोहोऱ्याइरहेका पनि छन्, तर जनतालाई धोका दिँदैछन्। अर्कोतर्फ नेताले मचाएका काण्डले देशलाई मात्रै बदनाम बनाएको छैन, काण्ड र फण्डाको राजनीतिले जनता नै वाक्क दिक्क छन्। नेता अनि कार्यकर्ताले राजनीतिलाई कमाउ धन्दा बनाउँदा यहाँ गुण्डाहरू समेत नेताकै प्यारा छन्। व्यापारी बिचौलिया त साथी जस्तै छन्। नेतालाई सत्ता भत्ता अनि पैसासँगै शक्ति प्यारो भन्दा जनता आक्रोश बोकेर बदला लिने उपयुक्त समय कुरिरहेका छन्। नेतासँगको साँठगाँठमा लुट्न पल्केका व्यापारीहरूले सार्वजनिक जग्गादेखि विमानस्थल, मठ मन्दिरदेखि वन जङ्गलसम्ममा कब्जा जमाएर कमाउ धन्दा चलाइरहेका छन्। अभियन्ता समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंकहरू ठगुन्, ठगहरूले सोझा सिधा जनतामाथि ठगी गर्छन्, गरिरहेका छन् भन्दै विगत लामो समयदेखि बोल्दै आएको अभिव्यक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै दिन थालेको साथ र होलीको उत्सवलाई भव्य अनि सभ्य बनाउन प्रहरीले लागू गरेको सुरक्षा रणनीतिका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। होली पर्व रङहरूको उत्सव मात्रै नभएर आम नेपालीका लागि मेलमिलापको पर्व पनि हो। पुस 29 बिहिबार काठमाडौँ उपत्यकासहित पहाडी जिल्लाहरूमा र शुक्रबार तराई मधेसमा उत्साहका साथ होली पर्व मनाइँदै गर्दा सम्भावित घटना हुन नदिनका लागि भिडभाड हुने काठमाडौँ उपत्यकाका धेरै स्थानमा ड्रोनबाट निगरानी गर्ने प्रहरीले आवश्यकता अनुसार सुरक्षा तैनाथी समेत मजबुत बनाएको छ। होलीलाई मर्यादित रूपले मनाउन सामाजिक सञ्जालबाट समेत सचेत गराउँदै आएको प्रहरीले होलीको उत्सवमा हौसे र मदिरा सेवन गरी सवारी चलाउँदा सवारी दुर्घटना हुने, झैझगडा, चोरी, पकेटमारीका घटनालाई कसरी रोक्ला त? बाँकी हेरौँ यो रिपोर्टमा।
होली रङहरूको पर्व, हरेक उमेर समूहका व्यक्तिमा आनन्द र उत्साह भर्ने उत्सव। आम नेपालीको एउटा रङको पर्व मात्रै नभएर मेलमिलापको पर्व पनि हो होली। यसकारण शान्तिपूर्ण र एकअर्काप्रति सम्मान भावसहित होली पर्व मनाउनु पर्छ। होलीका अवसरमा हुन सक्ने असावधानी र जोखिमलाई मध्यनजर गर्दै प्रहरीले काठमाडौँ उपत्यका सहित देशैभर विशेष सुरक्षा व्यवस्था लागू गरेर होलीलाई मर्यादित बनाउने प्रयास गरिरहेको छ। पुस 29 बिहिबार काठमाडौँ उपत्यकासहित पहाडी जिल्लाहरूमा रङसँग खेलेर होली पर्व धुमधामसँग मनाइँदैछ। शुक्रबार तराई मधेसमा अझ बढी उत्साहका साथ होली पर्व मनाइन्छ। विगतका वर्षहरूको अनुभवलाई ध्यानमा राख्दै प्रहरीले सुरक्षा बन्दोबस्तीको व्यवस्थापन गरिरहेको छ। होलीको लागि प्रहरीले बिहिबार र शुक्रबार देशभरका सबै ठाउँमा सुरक्षा व्यवस्था मजबुत बनाइरहँदा विशेष गरी काठमाडौँ उपत्यकामा होली पर्वलाई मध्यनजर गरेर सुरक्षा तैनाथी बढाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले उपत्यकामा होली विशेष सुरक्षा योजना बनाएर कार्यान्वयनमा ल्याइएको छ।
रङ खेल्न पाइन्छ र खुसियाली मनाउन पाइन्छ, तर अरूको इच्छा विपरीत रङ हान्न, लोला हान्न, फोहोर पानी फ्याँक्न यस्ता कुराहरू गतिविधि गर्न पाइँदैन। र यो प्रत्येक वर्ष चाहिँ हामीले अनुभव गरेका आजभन्दा 20 वर्ष अगाडिको जुन स्थिति होलीमा बढी उच्छृङ्खल गतिविधिहरू हुन्थे त्यो चाहिँ प्रत्येक वर्ष घट्दै घट्दै गइरहेको छ र हामीले यसलाई अझ यो वर्ष त्यस्ता उच्छृङ्खल गतिविधिहरू इच्छा विपरीत अरूलाई रङ खेल्न जबरजस्ती गर्नेहरू विरुद्ध कारबाही गरेर चाहिँ त्यसलाई अझै न्यूनीकरण गर्ने कुराहरूमा हामी लागिरहेका छौँ। र विशेष गरेर होलीको समयमा भाङ खाने र खाएर अनियन्त्रित गतिविधिहरू गर्ने, लागु पदार्थ सेवन गरेर चाहिँ सवारी साधनहरू चलाउने, त्यस्तै अझ झन् लागु औषध सेवन गरेर सवारी साधन चलाउने यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि पनि हामीले एकदम प्रशस्त चेकिङ पोइन्टहरू राखेका छौँ र यसलाई नियन्त्रण गर्छौँ हामी।
होली पर्व आम नेपालीको लागि मेलमिलापको पर्व भएकाले मर्यादित रूपमा मनाउन, मर्यादित रूपमा रङ्गको प्रयोग गर्न सबैलाई सचेत गराइएको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रहरी समेतको सहभागितामा 90 बढी स्थानमा संयुक्त चेकिङ गर्ने, हुल हुज्जत र अमर्यादित क्रियाकलाप हुन नदिन ड्रोनबाट समेत निगरानी गरिँदैछ। सम्भावित घटना हुन नदिनका लागि भिडभाड हुने ठाउँमा ड्रोनबाट निगरानी गर्ने प्रहरीले आवश्यकता अनुसार सुरक्षा तैनाथीलाई समेत मजबुत बनाएको छ। होलीलाई मर्यादित रूपले मनाउन सामाजिक सञ्जालबाट समेत प्रहरीले सचेत गराउँदै आएको छ। होलीको उत्सवमा हौसिएर मदिरा सेवन गरी सवारी चलाउँदा सवारी दुर्घटना हुने, झैझगडा, चोरी, पाकेटमारीका घटना समेतलाई मध्यनजर गर्दै प्रहरी सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने गरी सुरक्षामा उत्रिएको छ। होली निश्चित सीमाभित्र उत्सव भए पनि जबरजस्ती कसैलाई रङ लगाएर उत्साहलाई असामाजिक नबनाउन प्रहरीले समेत सचेत गराउँदै आएको छ।
पर्व हो, संस्कृति हो र पर्व उत्साहका साथ मनाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, सबैले रमाइलो गर्नुपर्छ। तर आफूले रमाइलो गर्दाखेरि अनियन्त्रित नहौँ। यो मादक पदार्थ सेवन अत्यधिक रूपमा गरेर चाहिँ अनियन्त्रित व्यवहारहरू भयो भनेदेखि त्यसले समाजलाई पनि असर पर्छ र आफूलाई पनि क्षति हुन्छ। त्यसैले कुनै पनि किसिमको दुर्घटनाहरूबाट बच्ने किसिम त्यही आफू सजग हौँ र होलीलाई एकदम उत्साहका साथ मनाऊँ, तर त्यसबाट आफू अनियन्त्रित हुँदाखेरि कहिलेकाहीँ कसै कसैको ज्यानै पनि गएको छ, त्यो अवस्था पनि छ, त्यसतर्फ पनि सजग हौँ। र गैर कानुनी गतिविधिहरू गर्दाखेरि पक्राउ परेर प्रहरीको हिरासतमा जाने कार्यहरू पनि भएका छन्, त्यसतर्फ पनि सबैले सचेत भएर उमङ्गका साथ सबै मिलेर होली पर्व खेल्नु चाहिँ बढी बुद्धिमानी हुन्छ।
होली पर्वलाई उत्सवमय बनाउनु पर्छ, यसमा कुनै विमति छैन। तर उत्सवका नाममा अन्य असर अनि जोखिम निम्त्याउने अवस्था हुनुहुन्न। होलीमा रमाउँदा विभिन्न प्रकारका जोखिम पनि निम्तिन सक्छन्। त्यसैले सुरक्षित होली खेल्नका लागि सबैले सचेत भएर भूमिका खेल्नु पर्दछ। होलीलाई भव्य, सभ्य र सुरक्षित बनाउन यी कुरामा ध्यान दिनुपर्छ। रङमा भएको रासायनिक तत्त्वले आँखामा जलन, संक्रमण र अन्य स्वास्थ्य समस्या उत्पन्न हुन सक्ने भएकाले रङ खेल्दा आँखाको सुरक्षामा विशेष ध्यान दिनुपर्छ। होलीका रङमा मिसाइएका विभिन्न रासायनिक तत्त्वले छालाको एलर्जी, र्यासेज वा अन्य समस्या निम्त्याउन सक्छन्। रङको उत्सवमा रम्नु अघि जोखिम कम गर्न शरीरको खुल्ला भागमा सनस्क्रिन क्रिम वा नरिवलको तेल लगाएर छालालाई सुरक्षित बनाउनुपर्छ। होलीको रङसँगै छ्यापिने पानीले समेत जोखिम बढाउन सक्छ। होली खेल्दा प्रयोग हुने पानीमा मिसिने रसायन शरीरमा फ्याँक्दा छाला पुग्न सक्ने असर र पानी भएको ठाउँमा हिँड्दा चिप्लिएर लड्ने जोखिममा समेत सचेत बन्नुपर्छ। होलीका दिन सडकमा रङ खेल्ने र नाच्ने क्रम अत्याधिक हुन्छ। अझ असावधानीपूर्वक सवारी साधन चलाउँदा दुर्घटनाको सम्भावना बढी हुन्छ। सवारी साधन चलाउनेले सडकमा सावधानी अपनाउनुपर्छ। होली रङ खेलेर उत्साह र जोशका साथ मनाउने पर्व भए पनि केही व्यक्तिलाई रङ लगाउँदा नराम्रो लाग्न सक्छ। महिला र बालबालिकाको सुरक्षामा उत्सवको जासमा रमाउनेहरूले विशेष ध्यान दिनुपर्छ। उत्सव र मौका भन्दै जबरजस्ती कसैलाई रङ लगाउने, पानी छ्याप्ने काम गर्नु हुँदैन। सबैभन्दा बढी बालबालिकालाई हानिकारक रङको प्रयोगबाट बचाउनुपर्छ। होली पर्वलाई रङ्गीन अनि उत्सवमय बनाउनुपर्छ, तर उत्सवका नाममा अन्य असर अनि जोखिम निम्त्याउने अवस्था आउन दिनुहुन्न।
रङहरूको पर्व होलीलाई भव्य र सभ्य तरिकाले मनाऊ, उत्सवलाई उच्छृङ्खल नबनाऊ। यता मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईले विगत लामो समयदेखि लगाउँदै आएको एउटा आरोप हो, नेपाली बैंकहरू ब्वासा जस्ता भई आकर्षक प्रलोभन बाँडेर गतिलो साथ दिने आशा देखाएर जनताको राम्रो घर जग्गा खान्छन्। जनता डुबाउने बिचौलिया तस्करको संलग्नता भएका बैंक र व्यवसायी राज्यको नियमन पुग्नुपर्छ, जनता बचाउनुपर्छ। आज प्रधानमन्त्री केपी शर्मा ओली नै भन्न थालेका छन्, बैंकहरू ऋणीहरूमाथि खराब साउको जस्तो व्यवहार गर्दैछन्। ऋणी अप्ठ्यारोमा परेको बेला उसलाई सहयोग गर्नुको साटो घाँटी निचोर्ने खालको व्यवहार बैंकबाट भइरहेको छ त बैंकहरूको हालत के छ? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। देशमा सङ्घीयता आए पनि जनताका दुःखका दिन सकिएका छैनन्। समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध देश, सबल नेपालीका आकर्षक नारा नेताले जनतामा बाँडेको पनि वर्षौं बित्यो, तर फेरिएको व्यवस्थाले पनि जनतालाई खुसी अनि सुखी बनाउन सकेन। भुइँ मान्छे मात्रै नभएर व्यवसायहरू समेत बैंकबाट लुटिएको गुनासो गर्ने अवस्थामा आइपुगेका छन्। बैंकले ऋणी लुट्ने उद्देश्य राखेर अघि बढ्दै गर्दा घर जग्गामा आएको मन्दीले उल्टै तिनै बैंक अहिले आर्थिक भारको मारमा परेका छन्। के अभियन्ता दुर्गा प्रसाईले भने जस्तै जनताको रगत चुस्ने ब्वासाहरू नै हुन् त नेपाली बैंक?
किन प्रधानमन्त्री ओलीले ऋणीहरूमाथि खराब साउको व्यवहार गर्दैछन् भन्ने प्रश्न उठाएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईले विगत लामो समयदेखि नेपाली बैंकहरू बाँसा जस्ता भए आकर्षण प्रलोभन बाँडेर गतिलो साथ दिने आशा देखाएर जनताको राम्रो घर जग्गा हत्याइरहेका छन् भन्दै गर्जिँदै आइरहेका थिए। अहिले पनि बैंकले ऋणको पासोमा पारेर गर्दै आएको अन्यायमा प्रसाई बोलिरहेका छन्। झापा स्थित झिलभिलेमा जग्गा बाहेक 65 करोड लगानी गरिएको रिसोर्टलाई स्वीकृत गरे अनुसारको पुरै ऋण समेत उपलब्ध नगराएकोमा गरिमा विकास बैंकले कालो सूचीमा राखेपछि ऋणी डुबाउने बैंक र प्रधानमन्त्री ओली विरुद्ध अभियन्ता प्रसाईले फेरि आगो ओकल्न सुरु गरेका छन्।
यो होटल भनेको खड्गप्रसाद ओली, केपी शर्मा ओलीको बरत बाउलीबाट उद्घाटन भएको होटल।
हजुर
खड्गप्रसाद ओली, केपी शर्मा ओलीको बरत बाउलीबाट उद्घाटन भएको भनेको छ होइन?
हजुर
सङ्ग्रौलाजी, त यो रिसोर्ट बचाउने दायित्व आज देशको प्रधानमन्त्री उहाँ होइन। 50% काम भयो, 50% काम भयो, प्रपर्टी पनि राख्यो, ब्याज पनि खायो।
हजुर हजुर।
अनि आज उहाँलाई 60 करोडको भारी बोकाएर, हेर्नुहोस् ब्याज जोडेर 60 करोडको भारी बोकाएर ब्ल्याक लिस्टमा हालेर सम्पत्ति खान पाइन्छ?
आज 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 एउटा के
मान्छेलाई यहाँ सुन्नु न, ब्ल्याक लिस्टमा पारेर अनि त्यहाँबाट लगेर यता आउनु भाइ हो, यहाँ त कहाँ चित्तै बुझेको छैन।
हो त।
अनि यो मान्छे परिवारै जोडीमा झुन्ड्याउन आँटेको। अनि यो गरिमा विकास ब्याङ्कलाई तिमीहरूले के हेरेर बसेको छौ साथी हो? यहाँबाट लखेटेन भनेको झापाबाट
जीवनभरिको खाइ नखाई दुःख गरेर गरेको सबै प्रोजेक्ट, आफ्नो पैसा पनि त पहिला कमाएका सबै जग्गाहरू पनि बेचेर यहीँ हालेको छ। ब्याङ्कको पैसा लोन ल्याएर पनि यहीँ हालेको छ। ब्याङ्कको मान्छे आएर हेऱ्यो भने पनि लगानी गरेकै छ भन्छन्। अरू भएका सम्पत्ति पनि ल्याएर त्यही ब्याङ्कमा रोका गरेर यहीँ हालेको छ। बाहिरतिरका सम्पत्ति पनि ल्याएर यहीँ हालेको छ। अब यति गरेर खाइ नखाई जिन्दगीभरि दुःखै दुःख गरेर दुःखै दुःख गरेर गर्दा पनि अनि अर्काले लान्छ भने त किन बक्दिनँ, कसको लागि बक्दिनँ हामीले यो?
होइन। अहिले जुन मान्छे निस्केनन् क्या, लाज भयो, निस्केनन्, लाज भयो।
निस्केनन् हो।
मैले भने नि, लाज हातले छोपेर नि कति दिन छोपिन्छ कट्टु हातमा बोकेर।
हजुर, कति दिन छोपिन्छ, कसरी छोपिन्छ? अनि हो हो।
मैले यही भन्ने,
कोसी काटेर आयौ भने यो तपाईँलाई चेतावनी भयो। नेकपा एमाले सहित यो जुन तपाईँको गणतन्त्रबाट आएका दलहरू छन्, दल मात्रै होइन, केपी ओलीलाई ठाडो चेतावनी, कोसी काटेर देखाऊ।
मैले भनेको छु नि,
यो प्रोजेक्ट यो अवस्थामा पनि केपी ओली हो, नेकपा एमाले हो। यी भाटहरू यिनीहरूलाई हामीले जरो किलो 1 गते घोषणा गर्छौँ, 2 गतेबाट इतिहासमा केपी ओलीको फोटो खोज्नुपर्छ।
हुन त यतिबेला आफूले ऋणीको चल अचल सम्पत्ति हत्याउने उद्देश्य राखेर बैंकिङ कारोबारमा लिप्त भएका बैंकहरू आफै आर्थिक मारको भारमा परियो भन्दै हार गुहार गरिरहेका छन्। घर जग्गा कारोबारमा आएको मन्दीले बैंकहरूले घर जग्गामा गरेको ऋण लगानी उठाउन सकेका छैनन्। गत आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकमा औसत 3.27% रहेको खराब कर्जा चालु आर्थिक वर्ष 2081-82 मा बढेर औसत 4.33% सम्म पुगेको छ। चारवटा बैंकको खराब कर्जा त 5% भन्दा माथि नै पुगेको छ। अन्य 14वटा बैंकको खराब कर्जा समेत 4% भन्दा माथि रहेको छ। सबैभन्दा उच्च खराब कर्जा हुनेमा कुमारी बैंक अग्रस्थानमा छ, जुन बैंकको खराब कर्जा नै 6.96% रहेको छ। Nepal investment mega bank, Prabhu bank, Laxmi sunrise बैंकको खराब कर्जा 5% भन्दा माथि रहेको छ। बैंकहरूको बढ्दो खराब कर्जा लगानीमा आएको गिरावट र खुद ब्याज आम्दानी घट्दा नाफामा समेत प्रभाव परिरहेको छ। गत आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकमा बैंकहरूले 28 अर्ब 70 करोड नाफा कमाएकोमा आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिकसम्म आइपुग्दा 27 अर्ब 36 करोडमा सीमित भएको छ। कुन बैंकको पछिल्लो 2 वर्षको खराब कर्जा कति, एकपटक यो तथ्याङ्क पनि हेरौँ। सिद्धार्थ बैंक 2080 पुस 4 मा 4.5%, 2080 पुसमा 2.56%। राष्ट्रिय वाणिज्य बैंक 2081 पुसमा 4.96, 2080 पुसमा 3.94%। एभरेस्ट बैंक 2081 पुसमा 0.66 र 2080 पुसमा 0.77%। ग्लोबल आइएमई बैंक 2081 पुसमा 4.86 र 2080 पुसमा 4.68%।
कुमारी बैंक 2081 पुसमा 6.96 र 2080मा 4.97%। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक 2081 पुसमा 5.86 र 2080मा 4.75%। प्रभु बैंक 2080 पुसमा 5.06 र 2080मा 4.9%। एनआइसी एसिया बैंक 2081मा 4.61 र 2080मा 1.19%। लक्ष्मी सनराइज बैंक 2081 पुसमा 5.67 र 2080मा 4.67%। हिमालय बैंक 2081 पुसमा 4.98 र 2080मा 4.95%। एनएमबी बैंक 2081 पुसमा 3.96 र 2080मा 2.84%। सानिमा बैंक 2081 पुसमा 3.22 र 2080मा 1.72%। नेपाल एसबीआई बैंक 2081 पुसमा 3.55 र 2080मा 2.29%। माछापुच्छ्रे बैंक 2081 पुसमा 4.54 र 2080मा 2.6%। सिटिजन्स बैंक 2081 पुसमा 4.85 र 2080मा 4.07%। नेपाल बैंक 2081 पुसमा 4.99 र 2080मा 4.5%। कृषि विकास बैंक 2081 पुसमा 4.9 र 2080मा 3.02%। प्राइम कमर्सियल बैंक 2081 पुसमा 4.96 र 2080मा 4.07%। स्ट्यान्डर्ड चार्टर बैंक 2081 पुसमा 1.71 र 2080मा 1.6%। नेबिल बैंक 2081 पुसमा 1.7 र 2080 पुसमा 1.2%। साथै बैंकको खराब कर्जालाई औसत रूपमा निहाल्दा वर्ष 2081मा 4.33% र वर्ष 2080मा 3.27% रहेको देखिन्छ। यसले नेपालमा विशुद्ध नाफाको उद्देश्यले खोलिएका बैंकहरू धितो हत्याउन खराब अवस्थाका ग्राहक छानी छानी लगानी गर्न प्रतिस्पर्धा गरिरहेका थिए भन्ने प्रष्ट झल्काउँछ। घर जग्गाको कारोबारमा मन्दी आएपछि बैंकहरूको स्वार्थी योजना सफल हुन पाएन भन्ने बुझाइ धेरैको रहेको छ। अझ प्रधानमन्त्री केपी शर्मा ओलीले नै बैंकहरूले ऋणीहरूमाथि खराब साहुको जस्तो व्यवहार गरेको भन्दै दिएको पछिल्लो अभिव्यक्तिले नै यो कुरालाई थप पुष्टि गरिदिएको छ। ऋणी अप्ठ्यारोमा परेका बेला उनलाई सहयोग गर्नुको साटो झन घाँटी निचोर्ने खालको व्यवहार बैंकबाट हुने गरेको भन्दै प्रधानमन्त्री ओलीले दिएको यो अभिव्यक्ति सुनौ।
कहिले हाम्रोमा बढी तरलता हुन्छ, बढी तरलता भएर छ्याल भ्याल त्यसले के के कर्म चाहिने नचाहिने कामहरू ठाउँमा चाहिँ लगानी गर्छ, बढी तरलता हुन्छ। बढी तरलताले अर्को दुष्परिणाम ल्याउँछ, त्यसपछि तरलता सकिन्छ, ब्याङ्कहरूसँग पैसा हुँदैन अनि अत्यन्तै राम्ररी तरलता बढिराखेको बेला त्यो उत्साहमा लिएका ऋण र चलाएका व्यवसायहरू अप्ठ्यारोमा पर्छन्, किनभने ब्याङ्कसँग थप पैसा दिने स्थिति नै हुँदैन, तरलता ठप। फेरि अर्को महाक्राइसिस सुरु हुन्छ। त्यसकारण यसलाई सन्तुलनका साथ कसरी लाने, यो सिँगै समाजलाई कसरी सन्तुलित ढङ्गले विकासमा लाने, हरेक क्षेत्रलाई एक अर्काको परिपूरकको रूपमा कसरी लाने, सरकारले निजी क्षेत्रलाई कसरी प्रोटेक्ट गर्ने, निजी क्षेत्रले सरकारलाई कसरी साथ दिने, निजी क्षेत्रले लगानी कसरी सुरक्षित ढङ्गले गर्न सकिन्छ, त्यसको प्रोटेक्सन कसरी गर्ने, इन्सुरेन्सलाई कसरी रिलायबल बनाउने। अहिले हामीले स्वास्थ्य बिमा भनेर केही गर्न खोज्यौँ, व्यापक दुरुपयोग भइरहेछ। त्यसलाई ठिक बाटोमा फर्काउनु पर्नेछ, ठिक ट्र्याकमा फर्काउनु पर्नेछ।
बैंकहरूको खराब कर्जाले जनताको बचत नै जोखिममा पर्दा लगानी समेत उठाउन सकिएको छैन। पछिल्लो समय त हरेक महिना जसो खर्बौंका खर्बौं निक्षेप बैंकहरूबाट राष्ट्र बैंकले तानिरहेको छ। यसले नै नेपालमा ऋणीहरूलाई उकासेर उद्यमी बनाउन नभई जुन कुनै सूत्रबाट भए पनि नाफा कमाउने उद्देश्य राखेका बैंकहरू समस्यामा छन् भन्ने प्रष्ट देखाएको छ। अहिले त अर्थ क्षेत्रका जानकारहरू नै सहकारीमा आएका आर्थिक अपचलन र समस्याको भेल बैंकहरूमा समेत पस्ने त होइन भन्दै आशंका सहित चिन्ता समेत व्यक्त गरेका छन्।
यहाँ दुर्गा प्रसाईले प्रश्न उठाएको गरिमा विकास बैंक मात्रै होइन, प्राय सबै बैंकको विश्वास नागरिकमा टुटिरहेको छ। व्यापारी समेत नाफाखोर मात्रै छन् अनि राज्य नै तस्कर बिचौलियाको चङ्गुलमा फसेको छ। भ्रष्ट नेता कर्मचारीमाथि निर्मम बनेर कानुनी डन्डा वर्षाउन नसक्दा यो देशमा सम्भावना छैन भन्दै दिनमै 2 देखि 5 हजार युवा परदेश उडिरहेका छन्। फोहोरी राजनीति र नेताको सत्ता स्वार्थको खेलले जनतामा बढाएको निराशा चिर्न नसकेमा जनतामा गुम्सेको आक्रोशले नयाँ विद्रोह जन्मिने निश्चित छ। जनताले भने जस्तै नेता सच्चिने कि सकिने बेलैमा ध्यान पुग्नुपर्छ। जनताको तर्फबाट हाम्रो पनि खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।